अब त्यो बोर्डको बैठक बसाल्नु पर्यो। न यहाँ नयाँ सहरमा चाहिँ 5 रुपियाँ भत्ता छ, न नगरपालिकाले सक्दैन पनि। अब नगरपालिकाको आफ्नै स्रोत साधनको न्यूनता छ, त्यो अवस्था थियो। गत सालबाट तपाईँहरू वर्षका 4वटा मिटिङ बस्नुहोस्, भत्ता पुग्ने गरी मैले चाहिँ भत्ता राखेको छु। अब बस्नु नपर्ने फेरि यहाँको समस्या छ। अनि परार सालबाट 2-3 सालबाट चाहिँ यहाँको ल्यान्ड पुलिङको लागि पूर्वाधारको लागि चाहिँ हाम्रो बजेट छुट्याएको थियो। पहिला सुरुमा 1-2 वर्ष गरे साथीहरूले, पछि चाहिँ छुट्याएको थियो। अब होइन, अब यो गाउँ गाउँ जाने बाटो बनाउनु त यो राज्यका 9-10 वटा निकाय छन्। म हजुरहरूलाई भन्नु पऱ्यो भने औँला नै भाँचेर बाटोमा कसले लगानी गर्छन् भन्न सक्छु। तर के भने नयाँ शहर आयोजना स्थापना चाहिँ बाटो बनाउने होइन, बस्ती र प्लान बनाउने हो र त्यो प्लानलाई कार्यान्वयन गर्ने। त्यस कारण यसमा फोकस हुनुपर्छ भन्दा यो आर्थिक वर्ष जुन 3 करोड आयो र आगामी सालमा पनि 3 करोडै रुपियाँ चाहिँ विनियोजित गरेर चाहिँ अब यसमै फोकस हुनुपर्छ भनेर चाहिँ त्यो लागेको छु। र यो काठमाडौँ उपत्यकामा पनि ल्यान्ड पुलिङ प्रोजेक्टहरू थुप्रो प्रोजेक्टहरू छन्, हजुरहरूलाई थाहा छ। त्यहाँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र चाहिँ अब मध्यपुर ठिमी भक्तपुरहरूले नगरपालिकाहरूले आफ्नै स्तरमा पनि त्यहाँ ल्यान्ड पुलिङहरू गर्छन्। तर त्यहाँको के हुन्छ भने आज प्लानिङ गर्ने भनेपछि भोलि हजुरको चाहिँ त्यो सेल्स प्लट भन्दा जुन हामी बिक्री घनेरीहरू राख्ने भन्छौँ, आजको भोलि 2 गुणा 4 गुणा त्यसरी मूल्य बढिरहेको हुन्छ। अनि उनीहरू केही चाहिँ लोन लिन्छन् पहिला, उनीहरूलाई अनुदान दिँदैन। त्यो ल्यान्ड पुलिङ प्रोजेक्टमा सरकारले यसरी बजेट हाल्दैन। उनीहरूले चाहिँ नगर विकास कोष अथवा चाहिँ तिनीहरूको सक्रिय कोषहरूबाट चाहिँ ऋण लिएर त्यो परिचालन गर्छन्, पूर्वाधार बनाउँछन्, अनि चाहिँ वर्षका 2-4 वटा घडेरी बेच्छन्, अनि त्यो ऋण पनि तिर्छन्, अनि फेरि अर्को पूर्वाधार बनाउने पैसाहरू निकाल्छन्। अब हाम्रो नयाँ सहरमा मैले विश्लेषण गर्दाखेरि पूर्वको दिनदेखि पश्चिम पाटनसम्म त्यस्तो खालको घना अहिले नै चाहिँ सहरीकरण वृद्धि भइहालेको, आजको भोलि घडेरी बिकिहाल्ने, त्योबाट चाहिँ पैसा निकालेर पूर्वाधार बनाउने भन्ने यो व्यवहारिक होइन। किनभने म पनि काशी जिल्लाको मान्छे हुँ, म पनि बुझ्छु मेरो गाउँको हालत के भइरहेछ, हजुरहरूको सहरको हालत पनि त्यही नै भइरहेछ। एक प्रकारले हामी चाहिँ सहर भने पनि हामी ग्रामीण चरित्रको हाम्रो बस्तीहरू यहाँनिर रहिरहेको छ। त्यस कारणले सरकारले अलिकति नयाँ सहर आयोजनाबाटै यो लगानी नगर्दासम्म यहाँ पूर्वाधार बन्दैन, पूर्वाधार नबनेपछि जनतालाई एउटा विश्वास पनि आउँदैन भनेर अब यो बजेट कार्यक्रम, यो चाहिँ हाम्रो मिटिङहरू बस्नको लागि चाहिँ फेसिलिटी गर्ने कुराहरू, त्यो सबै कुराहरू अहिले पनि निरन्तरता छ। अब हजुरले भने जस्तै यो जनशक्तिको बिचमा फेरि 2 महिनालाई अर्को हाकिम आउनुभयो, पहिला अर्कोले हेर्नुहुन्थ्यो होइन। अब यही चाहिँ टुङ्गो टुङ्गो नमिलाउन चाहिँ मलाई पनि गाह्रो भइरहेछ। अब यो यसको निर्णय खास गरी विभाग र मन्त्रालयले गर्छ। अब मेरो माउअड्डाहरू हुन् उनीहरू पनि, अब मैले चाहिँ समन्वय गर्ने मेरो भूमिका छ र त्यसमा पनि अलिकति यो अस्थिरतालाई चाहिँ कम गरौँ र त्यहाँ पर्ने साथीहरूलाई अलिकति एउटा चाहिँ प्रोत्साहन पनि गरौँ। किन भन्दा एउटा सहरमा एउटा प्लान एरिया निकालेर एउटा साथीहरू निस्किनु भनेको उसको जिन्दगीभरको लागि एउटा चाहिँ ठुलै प्रोफाइल बन्नुभयो क्या। त्यस कारणले यो पनि महत्त्व छ भनेर मैले भनिरहेको छु र चाहिँ त्यो प्रयास पनि गरिरहेको छु। त्यस कारणले अब गत सालबाटै जुन बिचमा अलिकति सुस्ताएको थियो, ल्यान्ड पुलिङमा फोकस छ, हामी गर्छौँ र यो नै हाम्रो चाहिँ पहिलो प्राथमिकताको काम हो। म मेयर साहबलाई पनि अनुरोध गर्छु, हजुरको पालोमा यति एउटा टुङ्ग्याउन पायो भने, यो कार्यक्रममा टुङ्ग्याउन र हस्तान्तरण गर्न पायो भने हजुरलाई पनि एउटा चाहिँ जिन्दगीभरको लागि चाहिँ एउटा ऊ हुन्छ। त्यस कारण हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने छ। र अब यो अगाडि बढाउने कसरी भन्ने कुरामा म कुरा राख्छु एक दुईवटा। म आउनुभन्दा पहिला चाहिँ फिदिम नयाँ सहरको एउटा सानो 121 रोपनीको नेपालटार जग्गा एकीकरण आयोजना भन्नेको चाहिँ जग्गा प्राप्ति भएर त्यहाँ अस्थायी पूर्जा वितरण भएको थियो। मभन्दा पहिलाका साथीहरू त्यहाँ एकजना जेन्युन साथी बस्नु भएको थियो हाम्रो, उहाँले अलिकति राम्रै पहल गरेर अनि चाहिँ त्यो चाहिँ भएको थियो। त्यो बाहेक हाम्रा अरू 7वटा सहरहरू दुईवटामा सुरु हुन सकेका छैन। अहिले हाम्रो पाटनका हाकिम साहबले भन्नुभयो पाटन र बुर्तिबाङमा अहिलेसम्म ल्यान्ड पुलिङ सुरु हुन सकेका छैन। अरू सबै 8वटामा चाहिँ कोहीमा एउटा कोहीमा दुईवटा सुरु भइरहेछन्। र त्यो मध्ये अहिले हामी आएपछि हामीले गत माघमा हामीले यो खुर्कोट र चाहिँ चौरजारीको चाहिँ जग्गा प्राप्तिको निर्णयहरू गरायौँ, मध्य प्रदेशमा लगेर गरायौँ। अहिले हामी चाहिँ मालपोत र नापीमा गएर त्यो चक्लाबन्दी गर्नुपर्ने हुन्छ क्या प्रक्रिया चाहिँ। भनेपछि त्यो चक्लाबन्दी गरेर पहिला आयोजनाको नाममा एक ढुक्क बनाउनु पऱ्यो, त्यो पहिला पुराना चाहिँ किता किचबिच भएको कितालाई हटाउनु पऱ्यो, अनि त्यो हाम्रो प्लानिङ अनुसार चाहिँ नयाँ नक्सा निकाल्नु पऱ्यो। अनि त्यही नयाँ जुन हाम्रो चाहिँ त्यो चक्लाबन्दी नक्सामा हामीले चाहिँ यसको किता अब यहाँ हुन्छ नयाँ किता भनेको छौँ नि, अब त्यसलाई चाहिँ भोलि मालपोत र नापीले चाहिँ नयाँ श्रेष्ठ बनाउनु पर्ने हुन्छ। त्यसको लागि पहिलो काम के हुँदो रहेछ भने मैले यहाँ हाम्रो महेश भन्ने भाइ छ, त्यो भाइलाई पनि हामीले गत साल ट्रेनिङ दियौँ यो ल्यान्ड पुलिङको, उहाँलाई चाहिँ ट्रेनिङ दियौँ। ट्रेनिङ दिएपछि भाइ तपाईँ अब कति बस्नु होला, तपाईँ लामो समय बस्नु भएको छ, यो वर्षमा कुनै पनि हालतमा हामीले जग्गा प्राप्ति चाहिँ गर्नुपर्ने हुन्छ, नत्र यो धेरै नै जनतालाई साथी भयो। म पनि बुझ्छु, म पनि किसानकै छोरा हो होइन। यसरी जग्गा रोकिएपछि अब हाम्रो चाहिँ चेलीबेटीका बिहा होइन ऊ पनि हाम्रो चाहिँ रोकिन्छन्, कोहीलाई विदेश पठाउनु पर्ने रोकिन्छन्, कोहीका ऋणधन गर्नु रोकिन्छन्, यो सारा समस्या म बुझ्दछु। त्यस कारण यसलाई अगाडि बढाउनुपर्छ भनेपछि उहाँले के भनिराख्नु भएको छ भने सर अब यो अलिकति हाम्रो चाहिँ असममा चाहिँ जुन पहिला द्वन्द्वमा चाहिँ आगलागी हुँदाखेरि हाम्रो श्रेष्ठताहरू नपाएका कारणले मैले यो चार किल्ला यकिन गर्दैछु र धेरै चाहिँ अब मिलिसक्यो कुरा। अब यो हुने बित्तिकै म एउटा चाहिँ बोर्डको निर्णयले सिफारिस गरेपछि सरकारमा पठाउँछु भनिराख्नु भएको छ। मामलाजुले चाहिँ मैले जाने बित्तिकै प्लिज अरू काम त तपाईँले हेरिहाल्नुहुन्छ, यो कुरा चाहिँ यो जग्गा प्राप्तिको कुरालाई चाहिँ तपाईँले असार पटाउन मिल्दैन भनेर भनेको छु। र मेरो आशा छ कि यही असारभित्रै हजुरहरूले त्यो जग्गा प्राप्तिको एउटा चाहिँ निर्णय चार किल्ला क्लियर हुनु पऱ्यो।
यदि सिङ्गा सिङ्गा किता छन् भने त्यहाँ समस्यै भएन, फलानु जग्गा धनीको फलानु नम्बर किताको यति क्षेत्रफल भन्न पाइयो। यदि काटिएका किता छन् भने त्यो किता यति नम्बर किताको यति क्षेत्रफलमध्ये जम्मा यति दिएको भन्न पऱ्यो क्या। त्यो प्रष्ट आएर चाहिँ चारैतिर चाहिँ क्लियर भएर कुल क्षेत्रफल मिलेपछि मात्रै बल्ल हामी चाहिँ मन्त्री परिषदमा लान सक्छौँ। नत्र त्यो चाहिँ मन्त्रालयले रोक्छ, विभागले रोक्छ, तपाईँको यो चार किल्ला प्रष्ट भएन, एरिया मिलेन, अनि नापेको नक्सा र यो चाहिँ मिलेन भन्छ, अनि अल्झिन्छ। त्यो अल्झिने काम चाहिँ माथि नगरिकन हामीले क्लियर रूपमा चाहिँ यसलाई चाहिँ लिएर जाउँ, त्यो गर्नुपर्छ। र मैले चाहिँ अहिले के सोचेँ भने यो एउटा कन्सल्ट्यान्ट नियुक्ति गऱ्यो भने त्यो आउँछ, 2-4 दिन आउँछ, उसले पनि काँचो काँचो मान्छेहरू पठाउँछ, यसो सर्वे गरे जस्तो गर्छ, हजुरहरूलाई के के भन्छ, मिलिहाल्छ भन्छ, अर्थ जान्छ, अनि त्यो काठमाडौँ गएपछि त्यसले 10वटा काम लिएको हुन्छ, 10तिर चाहिँ त्यसको ध्यान हुन्छ। त्यस कारणले अब मैले चाहिँ के गरेको छु, यो सालबाट करिब करिब परामर्श सेवा लिनै पर्ने बाहेक अरू बन्द गरेको छु। र धेरै ठाउँको मेयर साहबहरूको पनि एउटा अनुभव के रहेछ भने यो डिपिआरै बदनाम भयो भन्ने चाहिँ उहाँले शब्दावली नै प्रयोग गर्नुभएको छ। अब काठमाडौँका कन्सल्टेन्सी भन्दा विश्वास गरेर काम दियो, 10 लाख 20 लाख खर्च गर्यो, तर तिनले दिएको न कार्यान्वयन गर्न सके, न भोलि हाम्रो चाहिँ प्राविधिकले बुझ्ने, न त्यो काम लाग्ने, यस्तो भयो, यसलाई के गर्ने भनेपछि मैले के गरेँ भन्दा गत सालबाटै प्रयास गरेको अब प्रत्येक नयाँ सहरमा एकजना विज्ञ साथी पठाइदिनु। त्यस्तो भयो भने के भने हाम्रो हाकिम साहब यदि बिचमा चाहिँ ट्रान्जिसन परेर चाहिँ अलिकति समय छुट्नुभयो भने पनि त्यो विज्ञ साथीले त यहाँ हेरिरहन सक्छ उसलाई। त्यो भएर एकजना आर्किटेक्ट प्लानर, यो आर्किटेक्चर र चाहिँ अर्बन प्लानिङ पढेको साथी पठाउने प्रयास गरेको। गत साल के भइदियो भने 4वटामा पठाउन सफल भएँ म। 4वटामा पठाएको मध्ये रागन गणाइले पठाएको साथीले फेरि लोकसेवा निकाल्नुभयो, उहाँ चाहिँ जानुभयो। अरू 3टामा उहाँहरूले गर्नुभएको छ। र त्यो 3टामा बसेको त्यो प्राविधिक साथीले के राम्रो गर्नुभएको छ भने एउटा चाहिँ जग्गा एकीकरणमा सहजीकरण गरिराख्नु भएको छ। अर्को त्यहाँ बन्ने चाहिँ हजुरले जुन गुणस्तरको कुराहरू हेर्दाखेरि राम्रो सुन्दरको कुराहरू उठाउनु भएको छ, त्यो कुराहरू हेर्छ आर्किटेक्ट भएपछि त्यसले चाहिँ त्यो हेर्न सक्छ। अर्को चाहिँ यो मापदण्ड लगाउने विषयमा चाहिँ अब नगरपालिकाहरूको पनि क्षमता छैन, 2-3वटा त मेरा गाउँपालिका छन्, नगरपालिका पनि छैन, गाउँपालिका छन् नयाँ सहर भएका ठाउँहरू। त्यसमा चाहिँ कसरी एउटा चाहिँ मापदण्ड, त्यो मापदण्ड भनेको जनतालाई दुःख दिन लाउने होइन। भोलि हामी सबै जनता र चाहिँ हामी चाहिँ स्थानीय सरकार र चाहिँ हामी चाहिँ यो नयाँ सहर आयोजना मिलेर भोलि हाम्रो सहरलाई कस्तो स्वरूपमा लाने। अहिले काठमाडौँतिर समस्या के भयो भने हजुरको यता मन्दिर देवल छ अथवा सम्पदा यता एकदम बस्ती छ भने प्राचीन बस्ती छ, अथवा चाहिँ आज हिमाल देखिरहेको, आज चाहिँ होइन मन्दिर देखिरहेको घर छ भने भोलि कहाँनिर 18-20 तले घर आउँछ र मेरो छेकिन्छ भन्ने यस्तो त्रास भयो मान्छेलाई। त्यस्तो काम चाहिँ हाम्रा नयाँ सहरहरूमा हुनु हुँदैन। त्यस कारणले एकले अर्कालाई प्रभाव पार्ने कुरा, घामको कुरा, छायाको कुरा, हावा कता बहन्छ र कसरी व्यवस्थित रूपमा चाहिँ एउटा आरामदायी सहर बन्छ र सबैको लागि चाहिँ ए मैले चाहिँ यस्तो सहरमा बस्न पाएँ भन्ने एउटा गर्व गर्न सक्छ भन्ने सहर बनाउनुको लागि चाहिँ योजना मात्रै गरेर हुँदैन, प्लानिङ मात्रै गरेर हुँदैन, यो अनुसार बाटो मात्रै बनाएर हुँदैन, त्यहाँ बन्ने घरहरूलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। अर्को कुरा हाम्रो चाहिँ के छ भने अब हजुरहरूको यहाँ वैद्यनाथ मन्दिर लगायत पुरानो बस्तीहरूको एउटा शैली छ, झ्यालको एउटा शैली हुन्छ, त्यहाँको चाहिँ बरन्डाका चाहिँ रेलिङको शैली हुन्छ। यी शैलीहरू हामीले मास्दै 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 गएर कि जस्ता पाता कि आरसिसीमा हामी गइसक्यौँ। भनेपछि भोलि हामीले यहाँ के देखाउने हाम्रो मौलिकता, ती कुराहरूलाई अबको हाम्रो मापदण्डमा कसरी नक्सा पास गर्ने बेलामा अथवा चाहिँ जग्गा घर धनीले चाहिँ घर बनाउने बेला ती कुराको सानो सानो भए पनि के हामीले राख्न सकिन्छ, बचाउन सकिन्छ, त्यसो संरक्षण गर्ने कुरामा चाहिँ अब एकदमै किनभने नगरपालिकामा पनि प्रायः एउटा इन्जिनियर हुने अनि वडामा दुई चारवटा चाहिँ सब इन्जिनियर साथीहरू हुने, उहाँहरूलाई यो आर्किटेक्चर अथवा प्लानिङको धेरै आइडिया पनि नहुने, उहाँहरू चाहिँ उहाँहरूको फेरि माथि विभाग पनि नहुने, तल पनि चाहिँ उ गर्ने केही पनि छैन, उहाँहरूको त न टेक्ने हाँगो होइन, न चाहिँ समाउने के अरे टेक्ने अखेटो र समाउने हाँगो केही पनि नभएको अवस्था छ। त्यस कारण ती साथीहरूलाई पनि सँगसँगै ल्याएर यो एउटा चाहिँ सामान्य सबै जनताले बुझ्ने मापदण्ड, भोलि यताको घर बन्दैछ भने यताको चाहिँ छिमेकीले बुझोस् कि उसको घर योभन्दा बढी तला हुनेवाला छैन, उसको मोडा यस्तो हुनेवाला छ, उसले मलाई केही असर गर्दैन भन्ने कुरा एउटा सुनिश्चितता हुने गरी त्यो मापदण्ड पनि लगाउनु पर्नेछ। त्यसको लागि म फेरि यो वर्ष पनि प्रयास गर्दैछु कि अब यो झोलेवाला चाहिँ कन्सल्टेन्सीलाई छोडेर यहाँ चाहिँ महिनाको 3 हप्ता यहाँ बस्ने, 1 हप्ता हामीसँग समन्वय गर्ने, त्यस्तो खालको चाहिँ एकजना विज्ञ पठायो भने हाम्रो साथीहरू कहिलेकाहीँ छुटेछ भने पनि यहाँको अफिस चाहिँ अलिकति डाइनामिक तरिकाले चल्छ भन्ने एउटा चाहिँ प्रयास गर्दैछु र त्यो मैले 3टामा प्रयोग गरेर पनि हेरेँ, हजुरहरूलाई मैले त्यो कुरा पनि जानकारी गराउँछु। त्यस कारणले अब यो ल्यान्ड पुलिङमा हजुरहरूले चाहिँ छिट्टै चाहिँ चार किल्ला एकिन गरेर क्षेत्रफल एकिन गरेर एउटा सिफारिस गरिदिनु होला जग्गा प्राप्तिको लागि। पहिलाको हाम्रो चाहिँ राजपत्र छँदैछ, ब्लक प्लान स्वीकृत भएको सायद 74 75 को कहिलेको होला त्यो छँदैछ, आधार त्यही नै भइहाल्यो, त्यति बेलाको उसलाई आधार मानेर यसरी यसरी एकिन गरी चाहिँ जग्गा प्राप्तिको लागि पठाइएको छ भनेर पठाउनु होला। त्यसको म 1-2 महिनामा चाहिँ त्यो काम म फत्ते गर्छु। त्यसपछि 1 महिना जति काम चाहिँ हाम्रो मालपोत र नापीमा हाम्रै साथीहरू, अब यहाँ फेरि हाम्रो अमिन सर्वेक्षक साथी छ कि छैन होइन, हुनुहुन्छ भने उहाँ साथीहरू र प्राविधिक साथीहरू मिलेर त्यहाँ नापी र मालपोतको साथीहरूलाई एकदमै अनुरोध गरेर साँझ बिहान बसेर त्यो पहिला सबै उहाँहरूको फेरि मोठ भिडान गरेर एकिन गर्नुपर्ने हुँदै अनि त्यो पहिला खारेज गर्दै पहिला नयाँ सहरको नाममा चक्लाबन्दी गर्दै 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 ल्याएर अनि त्यहाँ चाहिँ त्यो चाहिँ श्रेष्ठता मेटाउनु पर्ने रहेछ पहिला, त्यो भयो भने बल्ल आयोजनाको नाममा आउँछ।
अनि त्यसपछि बल्ल आयोजनाको नाममा चक्लाबन्दी भयो भने अनि अस्थायी पूर्जा दिन सकिन्छ। अस्थायी पूर्जा दिन सकेपछि हजुरले किन बेच यताउति अनि यहाँ रेखो अहिले साथीहरूले भने जस्तो त्यहाँ एउटा चाहिँ रेखो लगाइदिएर अब तपाईँको यहाँ है, पहिला त्यहाँ बाटो गए पनि अब त्यहाँ होइन यहाँनिर तपाईँको चक्ला आयो भन्ने बित्तिकै त अब खेती गर्न नि पाइयो अथवा बेचबिखन गर्न पाइयो, बाटो पुग्छ। र अब त्यो कुराहरूको फेरि चाहिँ इन्ची इन्ची यहाँ पूर्वाधार पनि बनाउनु पऱ्यो, बाटो ढलहरू बनाएपछि इन्ची इन्ची हिसाब गरेर एकचोटि नापिँदै आएर सर्वे गरेर अब त्यो चाहिँ यकिन गर्दै चाहिँ बल्ल उसले चाहिँ अन्तिम श्रेष्ठताहरू बनाउँछ। भनेपछि हजुरहरू अब पछाडि फर्किने त कुरै छैन, अहिले धेरै कुराहरू आयो, धेरै अगाडि हजुरहरू बढिसक्नु भएको छ। हाम्रो अलिकति प्रक्रियागत रूपमा यसलाई रोकिया छ, यसलाई छुट्टै निकास दिन सकियो भने अनि अगाडि बढ्छ। अहिले हामी चौरदारी र खुर्कुटको बकाइदा साथको काम गरिरहेछौँ र चौरदारीमा त हामी दुईवटा ल्यान्ड पुलिङ गर्दैछौँ। र हजुरहरूलाई एउटा अचम्मको कुरा के छ भने चौरदारीको एउटा दोस्रो ल्यान्ड पुलिङमा हामी के गरिरहेछौँ भने 35 रोपनी जग्गा निकालेर पहिले यहाँ हजुरहरूको जस्तो अब अहिले भन्नुभयो नि मेरो त बाटो पऱ्यो, मैले खेती लाउने कहाँ मेरो हरायो भन्ने यस्तो होइन। उहाँहरू विश्वास गरेर के गर्नुभएको छ भने 35 रोपनी जग्गा निकालेर त्यहाँ हामी 50 बेडको हस्पिटल बनाइरहेछौँ। सुर्खेतको चाहिँ डिभिजनले ठेक्कै लाएर अहिले निर्माण भइरहेछ। भनेपछि अलिकति विश्वास पनि गर्नुपर्छ। सरकार हो, हाम्रा कमी कमजोरी छन्, हाम्रो राजनीतिलाई अस्थिर छ, राजनीति अस्थिर हुने बित्तिकै कर्मचारी पनि अस्थिर हुँदो रहेछ, यो हामी बुझेका छौँ। यो बुझ्दा बुझ्दै पनि यही बिचमा हामीले कसरी नतिजा निकाल्ने भन्ने चाहिँ हाम्रो बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ। यसमा हजुरहरूको साथ सहयोगहरू चाहिन्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरो चाहिँ अब यो पूर्वाधारहरूमा गुणस्तरको कुरामा यो चाहिँ देशैभरिको एउटा चाहिँ साझा समस्या हो। हजुरहरूलाई थाहा छ, जो काम गर्दैन, अब निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ, मैले सम्बन्धमा छुट्याएको छु, प्लिज यो देश तपाईँको पनि हो, म पनि हो। बाहिर निस्के म पनि पदबाट बाहिर निस्केपछि एउटा आम जनता हुँ, हजुर पनि एउटा आम जनता हो। यो बाटोमा निस्किएपछि अथवा बाहिर निस्किएपछि पाउने समस्या त म पनि पीडित छु, धनी पनि पीडित छ, गरिब पनि पीडित छ, तपाईँ पनि पीडित हुनुहुन्छ। त्यस कारणले बनाएको कुरामा एउटा इमान्दारितापूर्वक एउटा न्यूनतम गुणस्तर चाहिँ कायम गर्नै पर्यो, नत्र हामीलाई चाहिँ यो धरतीले यो माटोले हामीलाई सराप्छ। यस्तो मान्छेहरू यो देशमा बस्नु लायक छैन, त्यो गयो भने गयो, बाहिर गयो, अर्को गयो हुन्छ, अन्त गयो हुन्छ। त्यस कारण प्लिज एउटा अठोट हजुरहरूलाई पनि चाहिन्छ। हजुरहरूले एउटा व्यवस्थापकीय कुरा मिलाएर नाफा लिने हो कि नाफा त 15% त जोडेकै छ त सरकारी लगानीमा होइन। आफै गऱ्यो भने चाहिँ 15% कम हुने कुरामा 15% जोडेर उनीहरूलाई व्यवस्थापकीय चाहिन्छ, उनीहरूको पनि पेसागत विकास गर्नुपर्छ भनेर जोडिदिएकै छ। अब हजुरहरू घटेर आउनुहुन्छ त त्यो हजुरको समस्या, हाम्रो समस्या होइन। त्यस कारणले यो देशमा चाहिँ गुणस्तर कम भएपछि जेल जानु पनि चाहिँ निर्माण व्यवसाय थियो, तर यहाँ घुमिफेरि चाहिँ जेल चाहिँ इन्जिनियर जान्छ क्या। यो नतोडासम्म अब यो राजनीतिक व्यक्तित्व भएको हुनाले म मेयर साहबलाई हजुरको पार्टीहरूमा पनि डिबेट ल्याउनु पऱ्यो, इन्जिनियर जेल जानु भएन कि त्यो गुणस्तरको र त्यो परिणामको त्यो समयमा काम गर्छु भनेर ल्याएको त निर्माण व्यवसायले हो नि त, सप्लायरले हो नि त। ऊ नजानी, उसको इन्जिनियर नजानी, यहाँ घुमिफेरि चाहिँ इन्जिनियर जाने यस्तो भइरहेछ होइन। अनि इन्जिनियरलाई चाहिँ इन्डाइरेक्टली होइन उसको कानमा बन्दुक पड्काएर फाइदा चाहिँ अरू अरूले लिने। अब यो कुराहरू इन्डाइरेक्ट छ, यो हजुरहरूले बुझिराख्नुपर्छ। त्यस कारण यो एउटा पेसागत इन्जिनियरले पेसागत काम गर्न पाइरहेको छैन, इन्जिनियर यहाँ डिजाइन गर्न पाइरहेको छैन। एउटा ढलान हुन्छ, अब निर्माण व्यवसायी साथीहरू उहाँ चाहिँ आँखा हिम्काएर चाहिँ यता कम गर उता गर भन्नुहुन्छ, हामी असिन पसिना गरे पनि उहाँको काम गरेर टेर्नेवाला छैन। यस्तो सिस्टम राखिन्जेलसम्म हामीले गुणस्तरीय काम दिन सकिँदैन। त्यस कारण अहिले जति इमान्दार निर्माण व्यवसायी साथीहरू, अलिकति व्यावसायिक साथीहरू पाइएको छ, त्यहाँ हामीलाई गुणस्तरमा त्यति समस्या छैन। उहाँले भनेको क्वान्टिटी गर्नुभएको छ होइन, त्यो 1-2% मात्रै समस्या होला, नत्र यो यही चोरेर निकाल्छु, सिमेन्ट घटाएर निकाल्छु भन्ने कुराले चाहिँ न उहाँले सुख पाउनुहुन्छ न हामी सुख पाउँछौँ, त्यो कुरा हामीलाई सही छैन। त्यस कारण नयाँ सहर जुन एउटा सानो एरियामा फोकस गरेर यत्रो जनशक्ति 13 जनाको जनशक्ति पालेर यहाँ बसिएको छ, मलाई पनि त्यो मैले पनि हेरेँ, अब एक दुईवटा नयाँ सहरहरूका उहरू हेरेँ, यो गुणस्तरीय हुँदैन। पूर्वतिर समस्या छैन है, पूर्वतिर अलि धेरै नै राम्रो छ। अब म हजुरहरूलाई त्यो त्यस्तो भन्न खोजेको होइन, तर भन्न बाध्य छु, म पहिला पनि यहाँ कामको अनुभव गरेको हुनाले। त्यस कारणले गुणस्तरमा हामी अगाडि नगएसम्म यो सुदूरपश्चिम सुन्दर पश्चिम हुँदैन कि। त्यस कारणले यो कुरामा हजुरहरूलाई प्रकृतिले यति दिएको छ, धार्मिक होइन तीर्थहरूले यति दिएको छ, यति भर्जिन ल्यान्ड छ, तर हामीले गरेको पूर्वाधार गुणस्तर भइरहेछन्। त्यस कारणले यसमा म मेरो साथीहरूको टिमलाई फेरि पनि भन्छु, तपाईँहरू बरु काम गर्न नसक्ने अप्ठ्यारो पार्ने बरु सिधै भन्नुहोस् होइन, तपाईँलाई यहीँ मात्रै जागिर खानुपर्छ भन्ने तपाईँलाई केही लेखाइ छैन, तपाईँ मात्रै यहीँ बस्नुपर्छ भन्ने छैन, तर गुणस्तरमा कम्प्रोमाइज हुँदैन। त्यस कारण नयाँ सहरले गरेको अलिकति फरक हुनु पऱ्यो होइन, र चाहिँ एउटा गुणस्तरीय हुनु पऱ्यो। र अब यो हाम्रो अहिले नर्म्स के भयो भन्दा एउटा एकजना स्याङ्जाको अर्जुन चौपारी गाविसको अस्ति गाविस अध्यक्षजीले एउटा आर्टिकल लेख्नु भएको छ कि सेतोपाटीमा। अहिले हामीले चाहिँ के गर्यौँ भन्दा हाम्रा नर्म्सहरू कस्तो भयो भने जस्ता पाता अनि ढलान होइन। अब यो कङ्क्रिट यो सिमेन्टको पनि कच्चा पदार्थ त आखिर बाहिरबाट आउँछ, डन्डीका बाहिरबाट आउँछ, यो जस्ता पाता बाहिरबाट आउँछ। अनि हाम्रो मौलिकताको पहिलाका स्लेटका कुराहरू, छपनी छाप्ने कुराहरू, ढुङ्गा माटाका वालका कुराहरू ती त हामीले बिर्स्यौँ। यसलाई चाहिँ अहिले चाहिँ के भन्न लाग्यो भने मान्छेले इन्जिनियरिङ हेजार्ड, इन्जिनियरहरू नयाँ नयाँ इन्जिनियर भएर देशलाई चाहिँ होइन यो चाहिँ गरेको चाहिँ एउटा डिजास्टर, एउटा चाहिँ विपद हो भन्न थाले मान्छेहरूले। यस्तो काम पनि गर्नु भएन। कसरी रोजगार सिर्जना हुन्छ भने यहीँको स्लेट, यहीँको ढुङ्गा, यहीँको माटो भयो भने यहीँको मान्छेले रोजगार पाउने नि। हामी यहाँ चाहिँ रोजगार नपाएर अरब जानुपर्ने बाध्यता, अब इन्डियनहरू आएर चाहिँ हाम्रोमा चाहिँ अब रोजगार पाउने चाहिँ जस्तो भइरहेछ।
र अहिले हाम्रो देशमा रेमिट्यान्सको हजुरलाई के छ भने हामी इन्डियाबाट 1.25 अर्ब जति रेमिट्यान्स ल्याउँछौँ, हामीले चाहिँ उहाँहरू चाहिँ 4.5 के अरे खर्ब जति, खर्ब हामी होइन 1.25 खर्ब जति हामी रेमिट्यान्स इन्डियाबाट ल्याउँछौँ। अब हाम्रो जस्तो न्यून अर्थतन्त्र भएको देशबाट उहाँहरूले 3 गुणा बढी चाहिँ रेमिट्यान्स लैरहनु भएको छ। भनेपछि रोजगार त नभएको होइन रहेछ नि, तर हामीले नर्म्स स्ट्यान्डर्ड यस्तो बनायौँ कि हामी हाम्रो चिजको महत्त्वै नहुने अनि चाहिँ बाह्य चिजहरूको मात्रै प्रयोग गर्दाखेरि हामी यस्तो खालको अरब जानु पनि बाध्यता भएको छ। यसलाई पनि ब्रेक गर्ने गरी हाम्रा पार्कहरू बन्दाखेरि, हाम्रो चाहिँ होइन बाटाहरू बन्दाखेरि सबैमा किन ढलान चाहियो? त्यो बाटोको त तहगत एउटा वर्गीकरण हुन्छ नि, जहाँ ठुला टिप्पर हिँड्नुपर्छ, जहाँ ट्रक हिँड्नुपर्छ, अभियसली त्यसलाई बलियो बनाउनु पर्यो, तर भित्री गल्लीहरूमा पनि किन सबै ठाउँ ढलान चाहियो? यो कुराको पनि एउटा मापदण्ड गर्नुपर्ने छ र यसमा केही नीतिगत कमी कमजोरी छ। म पनि शहरी विकास मन्त्रालयमा एउटा चाहिँ भनौँ न विद्रोही जस्तो भएर चाहिँ यसलाई सुधार गर्नु पर्यो, यो गलत हो। जस्तो गोर्खा भूकम्पको बेला चाहिँ जस्तो सुकै हिमाली ठाउँमा पनि जस्ता पाता लाउनुपर्छ भनेर नियम ल्याइएको, जस्ता पाता लाउने मान्छे बस्नै सकेन, बिरामी पर्यो, उसको चाहिँ सिलेटहरू काठका फलेका छानाहरू कि सबै लथालिङ्ग परे होइन, अनि ढुङ्गा राखेर चाहिँ जस्ता लाउनु पर्ने यस्तो बाध्यता गर्नुहुन्न। त्यहाँको मौलिक शैली प्रविधिलाई दियो भने बल्ल त्यहीँ रोजगार हुन्छ भन्ने कुरामा चाहिँ हामीले नर्म्सहरू मापदण्डहरू सच्याउँदै जानुपर्ने छ। त्यो कुरामा सक्दो प्रयास म आफ्नो तर्फबाट नै गर्नेछु। त्यस कारण इस्टिमेटै गर्दाखेरि, डिजाइनै गर्दाखेरि एउटा मौलिकता के हुनसक्छ, हाम्रोपनको विकास कसरी हुनसक्छ, हामीले यहीँ रोजगार कसरी गर्न सक्छौँ, यहीँको दाजुभाइलाई कसरी चाहिँ एउटा चाहिँ रोजगारयुक्त बनाउन सक्छौँ भन्ने कुरा विचार गर्नु पर्यो। र मैले चाहिँ यो पोहोर साल जाजरकोटको भुइँचालो जानको एक दुई हप्ता अगाडि हजुरहरूकोमा एउटा ट्रेनिङ राखेर 30 जना जति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा ट्रेनिङ लिनुभयो, यो भूकम्प प्रतिरोधी निर्माण कसरी गर्ने भन्नेमा। यसलाई चाहिँ अब हाम्रो यो के हुन्छ भने पश्चिम क्षेत्र, यो बागलुङदेखिको पश्चिम क्षेत्र चाहिँ ठुलो भूकम्पीय जोखिममा छ भनेको छ। अब हाम्रो गाउँ बस्तीहरू चाहिँ सबै ढुङ्गा माटाका कमजोरैका छन्, गरिबी छ, त्यसपछि चाहिँ राम्रो त हुने कुरा भएन। त्यस कारण यसलाई जोगाउन अहिलेदेखि त चाहिँ त्यो घरधनीलाई, त्यो निर्माणकर्मीलाई अथवा निर्माण व्यवसायलाई चाहिँ तालिम दिँदै दिँदै गयो भने त्यो भूकम्प प्रतिरोधी बनाउनलाई आरसिसी गर्नै पर्दैन, स्थानीय माटो ढुङ्गा काठ प्रयोग गरेर पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। अहिले पनि हजुर दुई टोलीको चाहिँ एउटा ग्रामीण प्रविधि हामी चाहिँ गाह्रोवाला भवनको, एउटा आरसिसी भवनको त्यो टोलीको राखेको छु। साथीहरूले यसलाई छिटै नै साउन भदौमै त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने छ। त्यो गरियो भने केही न केही सिप सिक्छ, बाहिर गयो भने सिप सिकेर जान्छ, त्यस कारण त्यसको वृद्धि हुन्छ, त्यहाँ त्यसो गरौँ। र अब अर्को एउटा विषय चाहिँ अब यो हामीले जे जति पूर्वाधारहरू बनाउँछौँ त्यो चाहिँ त्यसको अभिभावकत्व लिने भनेको अब नगरपालिका गाउँपालिका नै हो। हामीले बुझाउनुपर्छ, हामीले कहिलेकाहीँ पार्सियल पनि होइन आधा सकिन पनि बुझाउनु पर्ने हुन्छ। तर बुझाएका पूर्वाधारहरूको झार उम्रिया छ, त्यो चाहिँ कोही अलिकति चाहिँ भनौँ न ढल्किया छ, धसिया छ भने अब यो मर्मत सम्मार्थ बजेटहरू फेरि त्यसको व्यवस्थाकीय खर्चहरू हामीमा खासै हुने गर्दैन। त्यस कारण मेयर साहबले यसलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ अपनत्व लिएर यी चिजहरूको कसरी निरन्तरता र दिगो गर्ने भन्ने विषयमा पनि हजुरले चाहिँ त्यो कुरो विचार गर्नुपर्नेछ। र अब यो अहिले चाहिँ यो मार्तडी र पोल्टीका कार्यक्रमहरू चाहिँ पहिला चाहिँ डोटीमा जाँदा रहेछन्, जबकि त्यो नयाँ सहर अन्तर्गतको बजेट हो। अनि मैले यहाँनिर अफिस छ, यहाँ साथीहरूले काम पाइरहेको छैन, अनि किन उता चाहिँ गएर चाहिँ टाढा डोटी जाने भनेर गत सालबाट मैले ब्रेक गरेर यो राख्ने गरेको छु। गर्दाखेरि साथीहरूलाई कहिलेकाहीँ मार्तडी कोल्टीसम्म पुग्न पनि एउटा चाहिँ राम्रै हुन्छ, उहाँहरूलाई पनि यहाँ बसिरहँदा हुन्छ भनेर त्यो खालको गर्न छु। गर्दाखेरि अब यो हाम्रो नयाँ सहरको आयोजना कार्यालय कुनै जिल्ला सदरमुकाममा छैन, कुनै सिडिओको नजिक छैन, कुनै जिल्ला समन्वयको नजिक छैन, यो हजुरहरूकै अन्तर्गत छ र हजुरहरूले अभिभावकत्व दिए, हजुरहरूले संरक्षण दिए हामीले काम गर्ने वातावरण हुने हो। अब हजुरहरूले पनि यो चाहिँ दोष मात्रै देखाउने, अब चाहिँ कुनै सहयोग नगर्ने भने त्यो चाहिँ सम्भव छैन। तर मलाई लाग्छ अहिले हजुरहरूका सबैका कुराहरू सुन्दाखेरि हजुरहरू त अब जग्गामा खासै विवाद छैन, एका दुईको जहाँ पनि भइहाल्छ र त्यसका लागि फेरि पर्याप्त कानुन पनि छ। नगर विकास ऐनमा के छ भने कोही एका दुई जग्गा धनीले चाहँदैन भने त्यसलाई चाहिँ जग्गा प्राप्तिको कानुन लगाएर उसलाई चाहिँ त्यहाँबाट चाहिँ सक्छ। हामीले 1 लाख रुपियाँहरू टोकन मनी पनि राखेका छौँ, तपाईँलाई कहीँ समस्या पऱ्यो ल्याउनुहोस्, त्यो चाहिँ जग्गा उहाँलाई त्यो एकबार चाहिँ खरिद गरेर उहाँले बाहिर पठाउन सकिन्छ। किनभने यो त हामी सार्वजनिक हितको लागि प्लानिङ गर्दैछौँ नि त, कि हामी त्यो कुरा पनि छ क्या।
यो त नौलो कुरो सुन्यौँ त हामीले।
त्यस कारण त्यो एक दुईवटाले चाहिँ गर्दैमा यसलाई रोकिन पर्दैन। तर के भने भोलि चाहिँ प्रत्येक साथीले र चाहिँ यो प्लानिङमा गर्ने साथीहरूले चाहिँ र खास गरी हाम्रो उपभोक्ता समितिले के भन्न ठान्नु पऱ्यो भने यो जग्गा धनी म भएँ मैले के ठान्थेँ, मैले के सोध्थेँ, मैले के चाहन्छु भन्ने कुरा चाहिँ गरिदिनु पऱ्यो। नत्र चाहिँ अलि राम्रो राम्रो जग्गा चाहिँ टाढा बाटालाई चाहिँ उ गरिदिने अनि चाहिँ मान्छेलाई फड्काएर दिने, त्यस्तो चाहिँ चल्दैन। त्यो हो भने त्यो मैले थाहा पाएँ भने म कर्मचारी साथीहरूलाई पनि छोड्दिनँ, उपभोक्ता समितिलाई नै म ब्ल्याक लिस्ट गर्छु होइन। त्यस कारणले सर्छ भने होइन यहाँनिर हामीले खुला पार्क बनाउने ठाउँ आयो अथवा चाहिँ बाटो ठ्याक्कै पऱ्यो भने सर्छ भने क्रमशः सर्छ होइन। पहिलाको छिमेकी यहाँ पुग्छ भने यताको छिमेकी यहाँ योभन्दा नजिक पुग्छ, छिमेकीहरू चेन्ज गर्न पाइएन, फड्किन पाइएन। त्यो गरेपछि सबैलाई न्याय हुन्छ भन्ने मेरो बुझाइ हो, त्यही अनुसार गर्नु होला। र म जग्गा धनी भयो भने के चाहन्थेँ भन्ने कुरा त त्यो अरू जग्गा धनी भयो भने त्यही चाहन्छ। त्यसरी चाहिँ अपनत्व लिएर गऱ्यो भने समस्याहरू हुने छैन। त्यस कारणले मैले अलिकति लामो बोले जस्तो छ, यसमा क्षमा पाऊँ। अब हजुरहरूको के भने यो जनसङ्ख्या हेर्दाखेरि 10 वर्षमा अब हामी 1 लाखको सहर बनाउने भनेको झन् त्यो भएको जनसङ्ख्या पनि 1/4 जति घटेर गएको छ। अब यो चाहिँ लाजमर्दै कुरा भएको छ। अब यो हुनुमा हामीले अब दुई तिनवटा कुरा अब मेयर साहब, अब धेरैवटा मेयर साहबहरूले अथवा नगरपालिकाहरूले देशैभरि के राम्रा असल अभ्यासहरू पनि गर्नुभएको छ। एउटा शिक्षा, हजुरहरूको स्वास्थ्य त बयलपाटा हस्पिटललाई राम्रोसँग म्यानेज गर्नु भने त्यही राम्रो छ जस्तो लाग्छ। अब अहिले कस्तो छ मैले बुझ्न पाएको छैन। अब शिक्षा र स्वास्थ्य अनि मान्छेलाई अलिकति रोजगारीको चाहिँ सिर्जना हुने वातावरण, हाम्रा निर्माण कामहरूले चाहिँ अलिकति यहीँ नै रोजगारी सिर्जना गर्यो भने मान्छे बस्छ। त्यो तराईको गर्मी खान जानुभन्दा यहाँ त राति त चिसो हुन्छ नि त, कमसेकम हामी यहाँ बस्न सक्छौँ। त्यस कारणले अलिकति तपाईँहरूको भविष्य यहीँ छ। रिटायर भएपछि हामी बस्ने गर्ने चाहिँ हामी चाहिँ फेरि आउने यहीँ हो, विदेश गए पनि हामीले सम्झिने हाम्रो पुर्खाको तलो यहीँ हो। त्यस कारण एउटा पूर्वाधार बनाइदिनुहोस् भनेर जसरी डडेलधुराले एउटा नमुना देखाइरहेको छ। डडेलधुराको त प्रत्येक व्यवसायले, निर्माण व्यवसायले अथवा पर्यटन व्यवसायले त्यहाँ एउटा घर बनाएको छ कि त्यो काठमाडौँ गए पनि तल चाहिँ कञ्चनपुर गए, त्यो एउटा अभियान हामीले चाहिँ हाम्रो साथीहरू हाम्रो चाहिँ यहाँको चाहिँ टिकापुर गए पनि, कैलाली गए पनि, काठमाडौँ गए पनि एउटा पूर्वाधार बनाएर छोड, हाम्रो ठाउँलाई बिर्सनु हुन्न भन्ने एउटा खालको प्रतिबद्धता गर्न पायो भने यसलाई पनि अगाडि लान सकिन्छ जस्तो लाग्छ। अब हजुरहरूको यो महत्त्वपूर्ण चाहिँ ठाउँमा बसेको ठाउँ छ। अब दिन्छु। यो हाम्रो जुन उद्देश्य छ, अझै 10 वर्ष हामी एउटा काम गरौँ र एउटा निचोड।